हिजो सुदूरपश्चिमका धनगढीमा आयोजित युवा जागरण भेलाका प्रमुख अतिथि लगायत सहभागी आउने क्रममा जेनजेड युवाहरूको अवरोध, असन्तुष्टि र सडक अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। तत्कालीन परिस्थितिमा देखा परेका अवरोधका कारण सामान्य जनजीवन प्रभावित मात्र नभएर स्वतन्त्रतापूर्वक आफ्नो गतिविधि गर्न पाउने संवैधानिक अधिकारमा समेत क्षति गर्ने गरी भएको गतिविधिप्रति राष्ट्रिय युवा सङ्घ घोर भर्त्सना तथा विरोध जनाउँछ। देश र जनता र जनजीविकासँग जोडिएका जेनजी र उनीहरूले उठाएका जायज मागका विषयमा एकबद्धता जनाउने तथा भाद्र 23 र 24 गतेका दुई दिने प्रदर्शनको क्रममा भएको विध्वंसक प्रदर्शनमा घुसपैठ, विदेशी हस्तक्षेप, संवैधानिक मर्यादा खिलाफका गतिविधिका विषयमा आम युवाहरूलाई सचेत र सशक्तिकरण गराउने उद्देश्यका साथ आयोजित कार्यक्रममा विभिन्न पार्टीमा आबद्धहरूले जेनजीको आवरणमा गरेको प्रदर्शन र गरेको अवरोधप्रति हामी घोर आपत्ति जनाउँदछौँ। राजनीतिक गतिविधि, पार्टी नेता र नेतृत्वलाई निषेध गरेर निर्वाचन गर्छु र गराउँछु भन्नु यो सरकारको नालायकी चरित्र उदाङ्गो भएको छ। हामी कुनै पनि किसिमको अवरोध बिना निर्धारित गतिविधि गर्न पाउने संविधान प्रदत्त अधिकार सुनिश्चितता र आवश्यक सुरक्षा व्यवस्थाको प्रबन्ध गर्न समेत राष्ट्रिय युवा सङ्घ नेपाल जोरदार माग गर्दछ। आगामी दिनमा यस प्रकारका गतिविधि कायम रहेका खण्डमा राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त प्रतिवाद गर्ने र सोको सम्पूर्ण जिम्मेवार सरकार स्वयं हुने समेत जानकारी गराउँछौँ। हार्दिक अभिवादन सहित।
अब यो पत्रकार सम्मेलनमा आफ्ना चाहिँ संक्षिप्त भनाइ राखिदिनु हुन राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी उपाध्यक्ष कमरेड विनायक साङ्गीलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कमरेड। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपालले युवा जागरण अभियान सातै प्रदेशमा सफलतापूर्वक सम्पन्न गरेको छ। हामीले युवा जागरण अभियान विशेषतः पार्टीभित्र रहेका हरेक ती प्रगतिशील भावनाहरूलाई ऊर्जा प्रदान गर्ने र सँगसँगै समाजमा जुन अराजकता, बेथिति र जेएनजीको नाममा जुन अपराधीकरण भइरहेको थियो त्यसको कन्ट्रोलको लागि हामीले यो अभियान ल्याएका थियौँ। सँगसँगै यो अभियानले जेएनजीका ती विशुद्ध मागहरू जो 23 गतेको आन्दोलनका क्रममा बानेश्वरमा ती आवाज उठिरहेका थिए, एउटा नेपो किड जुन ट्रेन्ड चलेको थियो, सँगसँगै एन्टी करप्सन जुन मुभमेन्ट उहाँले चलाइराख्नु भएको थियो र देशमा सुशासन आवश्यक छ भनेर जुन उहाँहरू सडकमा आउनुभयो, त्यो विशुद्ध भावनात्मक र विशुद्ध देश परिवर्तनको लागि ती आन्दोलनमा होमिएका थिए। राष्ट्रिय युवा सङ्घ नेपाललाई आजको दिनमा जसरी एउटा समाजमा अथवा केही मिडिया साथीहरूले चाहिँ जुन मिडिया म्यानिपुलेसन गर्ने अथवा मिडिया ट्रायल गर्ने काम गरेर चाहिँ राष्ट्रिय युवा सङ्घ भनेको टोटल्ली एउटा जेनेरेसनको अगेन्स्टमा भनेर जसरी एउटा न्यारेसन एउटा क्रिएट गर्न खोजिँदैछ, त्यो सत्य होइन। किनभने चाहिँ म आफै राष्ट्रिय सङ्घको उपाध्यक्ष हुँदै गर्दाखेरि एन्टी करप्सनको मुभमेन्टमा सुदूरपश्चिममा हामीले कति मुभमेन्ट चलायौँ, देशभरि कति मुभमेन्ट चलायौँ, हामीले यस्तो पत्रकार सम्मेलन त हामीले चाहिँ कति गऱ्यौँ। तर अहिले हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ त्यो न्यारेटिभ जुन बिल्ड गर्न खोजिरहेछ, कसले गर्न खोजिरहेछ भन्दाखेरि चाहिँ जो यथास्थितिवादीहरू छन्, जस्तै फर इक्जाम्पल राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ अग्रगमन भन्छ तर उसका हरेक क्रियाकलापहरू चाहिँ प्रतिगमन को व्यवहारमा चाहिँ उनीहरूले चाहिँ काम गरिरहेछन्। त्यसै गरी अब अर्को सबैभन्दा ठुलो जडसूत्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी धनगढीका हरेक सडकहरूमा 24 गते प्रत्येक मिडियाकर्मी साथीहरूलाई थाहा छ, राप्रपासँग जोडिएका चाहिँ जुन यथास्थितिवादी र जडसूत्रवादी साथीहरू थिए, म उहाँहरूलाई डाइरेक्ट इङ्कित भन्दा पनि उहाँहरू जुन आइडियोलोजीबाट चल्नुहुन्छ त्यो आइडियोलोजीमा समस्या हो। उहाँहरू त केवल व्यक्ति नै हो। हामी आइडियोलोजीमा छलफल गर्ने, संवाद गर्ने, सिन्थेसिस गर्ने पार्टीका क्याडर हो र त्यो सङ्गठन हो। र त्यो न्यारेसन को बिल्ड गर्दैछ भन्दाखेरि चाहिँ एउटा रासोपा, अर्को बनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी। र विशेष गरी अर्को भनेको जो हिजोको दिनसम्म 62-63 को आन्दोलन नेपाली जनताको जीवनमा आमूल परिवर्तन गर्यो भनेर चाहिँ जसले त्यसलाई चाहिँ ठोकुवा गर्छ, त्यसलाई दावा गर्छ, त्यो पार्टी जसले चाहिँ आफ्ना क्याडरहरूलाई चाहिँ प्रत्येक घरहरू, नेताका घरहरू, राष्ट्रिय भवनहरू जलाउनमा चाहिँ उनको भूमिका देखिन्थ्यो। तिनले पनि आज के सेट गर्दैछन् भनेपछि राष्ट्रिय युवा सङ्घ नेपाल भनेको एउटा पुस्ताको विरुद्धमा छ भनेर चाहिँ त्यो नेरेटिभ सेट गर्दैछन्। यो नेरेटिभ नितान्त गैर जिम्मेवारीपूर्ण छ र राष्ट्रिय युवा सङ्घ नेपाल आफ्नो स्पष्ट धारणा राख्न चाहन्छ। 23 गते भएको त्यो आन्दोलन जसमा निस्वार्थ भावनाले सबै युवाहरू होमेका थिए, त्यो एन्टी करप्सनको मुभमेन्टलाई हामी समर्थन गर्छौँ। र 24 गतेको दिन जसरी हाइज्याक भयो, जसरी ती भावनाहरूमा राति खेलवाड भयो, त्यो राति म काठमाडौँमै थिएँ। मलाई याद छ, म 23 गतेको 3:30 बजीसम्म म बालुवाटारमा थिएँ। त्यसपछि म त्यहाँबाट बाहिरिएको। म त्यति बेला केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीज्यूलाई अवस्था यस्तो यस्तो छ भनेर हामी रिपोर्टिङको क्रममा हामी पदाधिकारी, राष्ट्रिय सङ्घका पदाधिकारी पनि गएका थियौँ। त्यति बेलासम्मको अवस्था र 24 गतेको रातिको अवस्था नितान्त फरक छ। मलाई मात्र म 8 इयर्स मैले चाहिँ इन्टरनेसनल डिप्लोमेसीमा काम गरेँ। मलाई मेरो रसियन कलिग्सहरूले, मेरो बङ्गलादेशी कलिग्सहरूले चाहिँ यस्तो यस्तो हुँदैछ, ओपन सोसाइटी फाउन्डेसनहरूले चाहिँ यो यो गरिसके, जर्ज सोरोसको चाहिँ भूमिका यो यो छ, कन्जर्भेटिभ एलायन्सको भूमिका यो यो छ, त्यसैले चाहिँ ठुलो थ्रेट छ, यो भोलि चाहिँ यो आज प्रधानमन्त्री राजीनामा दिएर मात्र हुँदैन, यो प्रि प्लान्ड हो भनेर मेरो मोबाइलमा 32वटा चाहिँ हाम्रो एलाइड साथीहरू अथवा जो प्रोग्रेसिभ मुभमेन्टमा वर्ल्डभरि छ उनीहरूले हामीलाई चाहिँ बारम्बार मेसेज नै गरिरहेको थियो। र कति कुराहरू चाहिँ देशको डिप्लोमेटिक त्यो इथिकल्ली मैले बोल्न मिल्छ मिल्दैन, तर एउटा स्पष्ट चाहिँ के हो भन्दाखेरि म सुदूरपश्चिममा आएर किन पत्रकार सम्मेलन गर्दैछु भन्दाखेरि चाहिँ मलाई एउटा कुरा स्पष्ट के थाहा छ भनेपछि चाहिँ लगभग कुन कुन फाउन्डेसनहरू, कुन कुन अर्गनाइजेसनहरू र कुन कुन मान्छेहरू चाहिँ यसमा डिरेक्टली इन्भल्भ थिए। आज सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ हिजो कुन एसोसिएसनमा काम गर्नुहुन्थ्यो र त्यसको फन्डिङ कहाँबाट हुन्थ्यो, उहाँ र अहिलेको महान्यायाधिवक्ता जुन एसोसिएसनमा काम गर्नुहुन्थ्यो र त्यो फन्डिङ कहाँबाट हुन्थ्यो, यी सबै ट्र्याकिङ तपाईँले गर्नुहोस्, यसका सबै उत्तरहरू तपाईँलाई आउँछ। अघि पनि मैले भने म एउटा देशमा बस्दै गर्दाखेरि असंलग्न परराष्ट्र नीति मान्दै गर्दाखेरि मैले कति कुराहरू डिप्लोमेटिकली मैले बोल्नुपर्छ पर्दैन, एज अ पोलिटिसियन यसको क्राइटेरियामा बसेर नै मैले भनिरहेको छु। तर तपाईँहरूलाई सहज होस् भनेर तपाईँले आज साँझ सामान्य आफ्नो ल्यापटपमा चाहिँ सर्च गर्यो भनेपछि त्यही च्याट जिपिटीलाई अथवा चाहिँ डिपसिकलाई तपाईँले त्यो सर्च त्यति मात्र सर्च गर्दै भनेपछि त्यसको तपाईँले ट्र्याक भेटाउनुहुन्छ। उहाँले यो आन्दोलन अथवा यो चाहिँ प्रतिगमन 24 गतेको प्रतिगमनलाई चाहिँ विदेशीहरूले चलाएनन् होइनन् भनेर भन्न सक्ने अरूसँग पर्याप्त आधारहरू छैनन्। र यो प्रतिगमन नै थियो, विदेशीले चलायो भन्ने चाहिँ एकदमै सब एकदम इजी अहिले चाहिँ डट्सहरू भेटिन्छ, यसमा पनि दुई मत छैन। तर अब हाम्रो स्वार्थ के हो, राष्ट्रिय सङ्घको स्वार्थ एकदम स्पष्ट छ। हामी के चाहन्छौँ भन्दाखेरि जुन आइडियोलोजीले, जुन क्यापिटलिजमले, जुन पुँजीवादले आज संसारभरि सबैभन्दा ठुलो महामारीको रोग निम्ताएको छ, डिप्रेसन, एन्जाइटी र सुसाइडको, जुन हाम्रो युवाहरूमा पनि सरिसकेको छ। आज कल्चरल डिप्रेसन यति धेरै छ कि मेरो बजैलाई राम्रो अङ्ग्रेजी बोल्न आउँदैन र मेरो छोरालाई चाहिँ राम्रो नेपाली बोल्न आउँदैन। समाजका ती मूलभूत आयामहरू जो ज्ञानका आयामहरू हुन्, त्यो आयामको प्रमुख आयाम भनेको भाषा हो, जसले ज्ञानलाई चाहिँ एकअर्का बीचमा चाहिँ आदान प्रदान गर्छ। त्यही नै आज टुटिसकेको अवस्था छ। भनेपछि त्यो कहाँबाट भयो भन्दाखेरि जब पुँजीवादीहरूले चाहिँ पुँजीलाई प्रमुख मानेर चाहिँ नेपालमा चाहिँ उनीहरूले चाहिँ डिप्रेसन, जुन व्यवस्थाले पुँजीलाई प्राथमिकता दिन्छ त्यो व्यवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ कहिले पनि समानता हुँदैन। समानता नभयो भनेपछि चाहिँ त्यहाँभित्र डिप्रेसन, एन्जाइटी र सुसाइड जस्ता प्रब्लमहरू क्रिएट हुन्छन्। आज युरोपको डाटा हेर्नुहोस्, तपाईँले अमेरिकाको डाटा हेर्नुहोस्, आज न्यू लिबरल थ्योरी मानेर सबैभन्दा बढी आफूलाई चाहिँ डेभलप्ड मान्ने कन्ट्रीहरूको सबैभन्दा ठुलो समस्या नै डिप्रेसन र एन्जाइटी हो र उनीहरूको हेल्थ केयर सिस्टम हो।
आज त्यसैको एउटा स्याडोको रूपमा रहेर चाहिँ जसरी पनि एनजिओ आइएनजिओहरूले काम गर्यो र यहाँभित्र जसरी इम्प्लान्ट गरे र हाम्रो युवाहरूमा जुन जन्जिर बाँधिएको छ आज, त्यो भावनात्मक जन्जिर अब राष्ट्रिय युवा सङ्घले चाहिँ छिट्टै नयाँ अभियान ल्याएर हाम्रो यो युवा जागरणको अभियानलाई टर्न ओभर गर्दै अब हामी चाहिँ उनीहरूलाई लिबरेट गर्ने, अबको युथहरूलाई चाहिँ रियल करप्सन भने के हो, तिमीले मान्ने न्यू लिबरल थ्योरीले corruption is the grease of the economy भन्छ भनेपछि रियल करप्सन उनीहरूले चाहिँ ढाकछोप गरिरहेछ। आज रियल करप्सन भनेको चाहिँ सोसियल करप्सन हो, अर्को भनेको चाहिँ मोरल करप्सन हो, आज भाषामाथि भइरहेछ त्यो करप्सन हो। त्यसैले सामाजिक करप्सनहरू अरू धेरै छन्, त्यहाँ विभेदहरू धेरै छन्। यो इकोनोमिकल करप्सन त भोलि दुई चारवटा पोलिसीहरू चेन्ज गर्यो भनेपछि यो डाउन साइज हुन्छ, यो कहिले पनि इराडिकेट हुँदैन। इराडिकेट गर्नलाई तपाईँले टोटली आइडियोलोजीलाई टर्न ओभर गरेर हामी नउदारवादलाई मान्दैन भन्ने तहमा पुग्नु पर्यो। त्यो तहमा पुग्न सक्ने अहिले नेपालीको क्षमता छैन। त्यो क्षमता हुनको लागि चाहिँ टोटली ट्याक्टिकल वेपन्सहरू आइटीमा पनि त्यही लेभलको चाहिँ इन्हान्समेन्ट चाहिन्छ, त्यो हामीलाई पुग्न अझ टाइम लाग्छ। त्यसले यो राष्ट्रिय युवा सङ्घ नेपाल आफ्नो धारणामा स्पष्ट छ। हामी आफ्नो धारणामा स्पष्ट हुँदा हुँदै, हामी लोकतन्त्रको पक्षमा हुँदा हुँदै आज ती नवयुवाहरूको भावनामा खेलेर सडकमा ब्यानर बनाएर चाहिँ उनीहरूलाई चाहिँ डमी जसरी उतारिएको छ। ती व्यक्तिहरूलाई उनमा भावना उनलाई लाग्छ होला युवा सङ्घका दाईहरूले हामीलाई किन लखेट्छ भन्ने लाग्छ होला, तर हामीले हेर्दाखेरि हामी तिनीलाई अबोध देख्छौँ कि कस्तो डमी बनाएको यिनीहरूलाई, आज कसरी चलाएको यिनीहरूलाई, कसरी यिनीहरूलाई चाहिँ यिनीहरूको माइन्डलाई चाहिँ किन चाहिँ आज पनि त्यही त्यो नेगेटिभ आइडियोलोजीले किन उनीहरूलाई चाहिँ ड्राइभ गरिरहेछ भनेर हामीलाई पनि त्यो चाहिँ सकस हुन्छ। हामीलाई त्यो न्यारेटिभ बिल्ड गर्दै गर्दाखेरि चाहिँ हामीलाई पनि त मनमा खड्किन्छ होला नि, हामीले पनि त यो समाजको राजनीति गर्नुपर्छ, यो समाज नभयो भनेपछि हामी पनि रहँदैन भन्ने कुरा त हामी पनि स्पष्ट छौँ होला नि त। त्यसैले एउटा कुरा के स्पष्ट पनि हुनु पर्यो भन्दाखेरि चाहिँ आज जसरी नेकपा एमाले चाहिँ बिस्तारै बिस्तारै आफ्नो चाहिँ त्यो इनर्जीलाई चाहिँ जुन रिभाइभल गरिरहेछ, यो कुरा पनि त मान्नु पर्यो नि। आज विदेशीको हस्तक्षेपले गर्दा भएको यत्रो ठुलो चाहिँ क्षतिलाई चाहिँ क्षति र ती टुटेका मनहरूलाई चाहिँ कहीँ न कहीँ त रिभाइभ गर्यो नि। हो, रिभाइभ कसलाई गर्यो भन्दाखेरि एउटा जेनेरेसन जो जेनेरेसनले पार्टीलाई प्राथमिकता दियो त्यसलाई त रिभाइभ गर्यो नि त, ती पनि त नेपाली हुन् नि त। हो, अब हामी जुन मूलभूत हाम्रो काम भनेको नयाँ पुस्तालाई चाहिँ लिबरेट गर्ने, पोलिटिकली लिबरेट गर्ने, सही के हो गलत के हो, इथिकल भ्यालुज के हो, मोरल भ्यालुजहरू के हो, समाज कसरी बन्छ, समाजका मूलभूत आयामहरू के हुन्, प्रेम के हो, घृणा के हो, धर्म के हो, सम्प्रदाय के हो, यी विभिन्न कुराहरूलाई हामी जोड्दै अब हामी चाहिँ नवयुवामा जान्छौँ। त्यसपछि ती जन्जिरहरू, ती पुँजीवादीका जन्जिरहरू तोड्ने काम गर्छौँ। हिजो भएको घटना, म पनि यो सुदूरपश्चिमकै जन्म मेरो भूमि भएको कारणले गर्दा ती नवयुवाहरूलाई जुन पढ्न गएको क्षतिप्रति म राष्ट्रिय सङ्घको उपाध्यक्ष हृदयदेखि नै माफी माग्न चाहन्छु। इन्टेन्सनली होइन, तर लोकतन्त्र उनीहरूले नबुझेर नै हो। त्यसैले चाहिँ मैले माफी मागेर उहाँहरूलाई चित्त बुझ्छ भनेपछि म राष्ट्रिय सङ्घको तर्फबाट उहाँहरूलाई म हृदयदेखि नै माफी माग्न चाहन्छु। तपाईँहरू पनि मेरो भाइ बहिनीहरू नै हो, तपाईँहरू हाम्रो कलिग्सहरू हो, तपाईँहरू आउनुहोस् पोलिटिक्समा चाहिँ, तपाईँहरू करप्सनको मुभमेन्ट अगाडि बढाउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। हामी नेता नबनाउला। राष्ट्रिय युवा सङ्घ नेपाल के कुरामा स्पष्ट छ भनेपछि चाहिँ लिडरसिप बनाउने पनि हो, लिडरसिप आफू बन्नु मात्र होइन, त्यो कुरामा हामी स्पष्ट छौँ। आउनुहोस्, हातेमालो गरौँ र करप्सनको बेसिक फन्डामेन्टल त्यो एस्पेक्टहरूलाई चाहिँ ढालिदिउँ। अनि पार्टीभित्र भएका धेरै व्यतिथिहरू छन्, तिनलाई पनि ढाल्नुपर्छ, किनभने लोकतन्त्रमा बहुदलमा दल सुदृढ भएन भनेपछि चाहिँ लोकतन्त्र रहँदैन। हामीले पनि धेरै मिस्टेकहरू गरेका छौँ। हिजो प्रतिपक्ष खाली राख्दाखेरि चाहिँ एउटा प्रोग्रेसिभ प्रतिपक्ष खाली हुनु नै आजको यो सबैभन्दा ठुलो चाहिँ कारक हो। हाम्रा इन्टरनल ग्रिभेन्सेसहरू धेरै नै छन्। नेताहरूले चाहिँ करप्सन गराइ नै भनेर भन्दैन। यही प्रदेशमा प्रत्येक होटलका रुमहरूमा चाहिँ 10-10% 15-15% उठाएको विरुद्धमा पनि बोल्ने पनि यही राष्ट्रिय युवा सङ्घ हो र यही विनय शाह हो। तपाईँलाई त्यो पनि जानकारी छ। त्यो नभए होइन, हामी त्यसका विरुद्धमा बारम्बार बोल्यौँ, कुट्छु भन्यौँ, हामीले मार्छु पनि भन्यौँ हाम्रो नेताहरूलाई चाहिँ। तर के हुँदो रहेछ भन्दाखेरि एउटा जेनेरेसनले चाहिँ त्यही कुरालाई प्राथमिकता दिएर अगाडि बढिरहेको छ। कहिलेकाहीँ मेरो बाउले, मलाई लाग्छ मेरो बाउले यो कुरा चाहिँ टेक्नोलोजी थाहा हुँदैन र टेक्नोलोजीका डाटाहरू पनि उसँग हुँदैन र मेरो बुवाले चाहिँ भनेका कुराहरू आफूलाई चित्त बुझ्दैन। तर कति कति बेला चाहिँ ठिकै छ, मेरो बुवा रिसाउनु भन्दा त्यो घर भाँडिनु भन्दा त त्यो कुरा मान्दिउन भन्ने पनि हुन्छ। म जेनजीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेपछि तपाईँलाई लागेका कुराहरू सत्य हुन्छन्, तर समाजलाई बाँध्नका लागि ती कुराहरूलाई कहिलेकाहीँ अनदेखा पनि गर्नुपर्छ, तब मात्र समाज बन्छ, तब मात्र एउटा असल समाज बन्छ। म यति भन्दैमा अन्तिममा फेरि पनि हिजो भएको घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मैले आफैले पनि यहाँको जेनजीहरूसँग संवाद गरेको थिएँ। लोकतन्त्रमा तपाईँहरूलाई कसैप्रति आपत्ति छ भनेपछि तपाईँले सरकार समक्ष तपाईँले ती मागहरू प्रस्तुति गर्ने हो अथवा चाहिँ राज्यका विभिन्न निकायहरू छन् त्यहाँ जाने हो। हामीले बोल्न पाउने ठाउँमा हामीले बोल्न पाउनुपर्छ, अर्को पार्टीले बोल्न पाउने ठाउँमा अर्को पाउनुपर्छ र कसैले व्यक्तिगत पनि त्यो पाउँछन्। तर लोकतन्त्रका बेसिक फन्डामेन्टल त्यो जुन आयामहरू छन् त्यसलाई चाहिँ कसैले पनि हामीले चाहिँ त्यसलाई क्रस ओभर नगरिदिउँ। केही छ भनेपछि आउनुहोस्, सँगै बसौँ, सबै हाम्रो भाइ बहिनीहरू नै हो। यसलाई चाहिँ त्यही प्रोग्रेसिभ ढङ्गले अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। अरू अब के छ हजुरलाई प्रश्न भनेको?
यो हजुरले भन्नुभयो नि अहिले धेरै कुराहरू उहाँहरूलाई थाहा नभएको हुनसक्छ लोकतन्त्रको बारेमा। तपाईँहरूले पार्टीको कार्यक्रम गर्दै हुनुहुन्थ्यो, त्यो तपाईँहरूले गर्नु पाउने अधिकार पनि हो, तर उहाँहरूलाई त थाहा थिएन। तपाईँहरूलाई चाहिँ हातै उठाइहाल्नुपर्ने अनि हानिहाल्नुपर्ने अवस्था चाहिँ किन आइलाग्यो?
औ मैले अघि पनि भने तपाईँलाई चाहिँ हामी एयरपोर्टबाट र्याली लगेर आउँदै गर्दै गर्दाखेरि चाहिँ जब त्यहाँ पम्पलेटहरू देखिसक्यो भनेपछि साथीहरूको बिचमा भनाभन भएको नै हो, त्यसमा दुई मत पनि छैन। दुईवटा कुरा छ, दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ यसलाई। एउटा पर्सपेक्टिभ के हो भन्दाखेरि तिनीहरू एउटा एग्रेसन थियो, पार्टीको मान्छेमा एउटा एग्रेसन थियो, र अर्को के हो भन्दा जेनजीमा एग्रेसन थियो। त्यो एग्रेसनमा चाहिँ सामान्य धकालमुकुल भएको नै हो। एक दुईवटा साथीले हात पनि छोड्न खोज्यो, उता पनि हात छोडेको नै हो, यसमा दुई मतै छैन, त्यो त ओपन सबैले भिडियोमा देख्न सक्नुहुन्छ। तर हाम्रो अहिले पनि हाम्रो कन्सेन्ट कहाँनिर हो भन्दाखेरि चाहिँ एउटा त्यहाँनिर एउटा महिला चाहिँ लड्नुहुन्छ आफै, मिडिया म्यानिपुलेसन कसरी हुन्छ भनेपछि त्यो एमाले कार्यकर्ताले कुटेर नै त्यसको हात भाँच्या हो भने उसको सामान्य मसल्स के अरे बोन हल्का क्राइम भएछ, तर बाहिर के आउँछ भन्दाखेरि चाहिँ उसको हातै भाँचिसक्यो भनेर आउँछ। मैले भन्नु खोजेको हामी सही भन्न खोजे होइन, एग्रेसन छ समाजमा, दुई मतै छैन, त्यसमा दुई मत छैन। हामीले चाहिँ एकदमै सधैँ हामी राम्रो त्यो पनि भन्न खोजे होइन। हाम्रो यति मात्र हो कि हामीले गरेको प्रोग्राममा उनीहरू नआइदिनु पर्थ्यो, उनीहरूले फरक ठाउँमा गरिदिनु पर्थ्यो, हामी फरक ठाउँमा गरिरहेको थियौँ। भोलि मानौँ जेनजीले कुनै ठाउँमा कार्यक्रम गर्यो, अहिले पो एमाले स्ट्रङ छ, भोलि ल मानौँ हामी एकदमै स्ट्रङ भएन, हामी एकदमै भनौँ न हाम्रो पावर एकदमै कम भयो र जेनजीले जेनजी नभनौँ अथवा जेनजी कुनै पार्टीको एट्याचमेन्टमा गएर कार्यक्रम गरिरहेछ भनेपछि अनि हामीले गएर प्रोटेस्ट गर्न मिल्छ? मिल्दैन। कि ऊ चाहिँ सरकारमा हुनु पर्यो, राज्यका संयन्त्रमा हुनु पर्यो, तब मिल्छ। त्यो भयो भने त प्रत्येक घरमा एउटा एउटा अहिले नव पुस्ताले तपाईँको कुरा मन पराएन भने तपाईँको घरमा गएर चाहिँ उसले प्ले कार्ड लगाउन मिल्छ त? इन्डिभिजुअलिजम पनि त हुनुपर्छ होला नि लोकतन्त्रमा। हो, त्यो राइट्स छैन र अनि त्यो राइट्सलाई भायोलेसन गर्ने। अझ पनि म भन्दैछु कि स्पष्ट छ यो कुरामा चाहिँ ती भाइ बहिनीहरूलाई चाहिँ भावनात्मक जुन जोम्बी बनाइएको छ त्यो जोम्बी हामी निकाल्छौँ, तपाईँ ढुक्क हुनुहोस्, त्यो भाइरस नै हो त्यो भनेको चाहिँ। आज लोकतन्त्रको मूलभूत आयाम यसलाई दुईवटा पार्टमा हेर्नुपर्छ तपाईँले चाहिँ।
हानेरै निकाल्नु हुने,
पहिला हामी सम्झाउँछौँ, बुझाउँछौँ,
सुरुमै हान्नु हो त हिजो त,
होइन नि सम्झाएको नि सर, त्यस्तो छैन।
सुरुैमा हान्नु।
नहुने मैले आफैले जेनजीका यहाँ प्रतिनिधित्व गर्ने सबैलाई फोन गरेर मैले आज जे पत्रकार सम्मेलनमा भन्दैछु त्यही नै भने र मैले अघि पनि माफी मागेँ। म आफै फ्रन्ट लाइनमा उभिएर सबैलाई धक्का गलत भयो, मैले भने म गलत भयो, म आफै भन्दैछु, म स्वीकार्दैछु गलत भइरहेको छ। म पनि यही समाजको मान्छे हो नि, म फरकै म यहाँ आएर शिव भगवान जस्तै आएर सबै राम्रो भनेर मैले भनेको छैन। मैले त्यो कुरा चाहिँ यो पार्टीभित्र, मेरो पार्टीभित्र पनि यही समाजको मान्छे, उनीहरूमा पनि त्यो क्रोध छ क्या। आज यस्तो पहिचानको हामी खोजीमा छ कि सामाजिक सञ्जालमा तपाईँको लाइक नआयो भनेपछि तपाईँले आफ्नो पहिचान गुमाए जस्तो हुन्छ। यो त्यही समाज हो, यो समाजको सबै आयामहरूलाई चेन्ज गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। तर हामीभन्दा बढी अझ को बढी बोधता को ज्ञान प्राप्त आवश्यक छ अथवा चेतना कसलाई ज्ञान आवश्यक छ भने ती नवयुवाहरूलाई जो इजिली म्यानिपुलेट हुन्छ तिनीहरूलाई हामी लिबरेट गर्ने काम हो। हामी मैले आत्मालोचना सहित नै भन्दैछौँ, हामी लिबरेट गर्छौँ, हाम्रो त्यो काम नै हो। उनीहरूलाई लिबरेट नगराउँदासम्म नेपाल बन्दैन। भोलि 68 lakh as a politician 68 lakh भोटर्सहरू छ उनीहरू चाहिँ, अनि त्यो 40 वर्षसम्म उनीहरूले मलाई भोट हाल्छ भनेपछि म उनीहरूको प्रतिनिधित्व नगरेर मैले राजनीति गर्न सक्छौँ र in terms of totally politicise गरेर मात्र हेर्ने हो भने पनि त तिनीहरू छ नि त। भनेपछि हामी यो कुरामा एकदमै के छौँ भन्दाखेरि चाहिँ ओपन छौँ यो कुरामा चाहिँ। तर म मिडियाको साथीहरूलाई चाहिँ जस्तै हिजो पनि मैले काहीँ देखिरहेको थिएँ, सिरियसली अब होइन मिडियाको आफ्नो पर्सपेक्टिभ त हुन्छ नै, तर मिडियाले चाहिँ मिडिया ट्रायल चाहिँ हुनु हुँदैन। इभन मैले पनि गर्नु हुँदैन ट्रायल चाहिँ, कसैले पनि गर्नु हुँदैन। आज मिडियाको ट्रायलकै कारणले गर्दा चाहिँ यति धेरै क्याओस पनि त भयो हो नि त।
त्यसैले म मिडियाको साथीहरूलाई पनि अलिकति तपाईँहरूले चाहिँ अझ बढी चाहिँ जो अथेन्टिक न्युजहरू दिने होइन, लोकतन्त्रलाई बचाउने टाइपको न्युजहरू दियो भनेपछि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले मैले अझ पनि भने आत्मालोचना सहित नै हिजो घटना जे जे भयो त्यो प्रति चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, हामी त्यसलाई सच्याउँछौँ। अब हाम्रो मुभमेन्टहरूलाई पनि हामी टर्न ओभर गर्छौँ। हामी चाहिँ अब चाहिँ त्यो नौ पुस्ता र हामी भनेको फरक फरक हो भन्ने भावनाबाट हामी टाढा रहन कोसिस गर्छौँ।
मेरो एउटा प्रश्न छ यहाँ, होइन, जसरी अब अहिले राष्ट्रिय युवा सङ्घले देशव्यापी रूपमा सातै प्रदेशमा आफ्नो कार्यक्रम गर्यो, यो समय अलिक गलत भयो जस्तो यहाँलाई ठान्नु हुँदैन? किनभने भर्खरै भदौमा 22 के अरे 23 र 24 गते जुन आन्दोलन भयो, त्यसमा एउटा मात्रै जेनजीहरूको माग जुन 23 गते थियो, यो देशमा यो पार्टीहरूले लामो समय सत्तामा रहे, उहाँहरूलाई केही पनि गर्न सक्नु भएन, भ्रष्टाचार व्यथिति बढ्यो भन्ने एउटा जुन भान थियो नि, त्यो भान तोड्नलाई 23 गते युवाहरू सडकमा आएको जस्तो हामीलाई पनि अनुभूति भएको थियो होइन। त्यो भान हुँदै गर्दा र जुन परिस्थिति नहुनुपर्ने परिस्थिति 24 गते भयो होइन, सङ्घर्ष ध्वस्त भए, त्यो गलतै भएको हो, त्यो गलत भयो। यद्यपि त्यसपछिको जुन नयाँ सरकार जेनजीकै सरकार भनेको छ, उहाँहरू आउनुभयो, त्यसपछि युवा सङ्घ तपाईँहरूले केही समयपछि आफ्नो कार्यक्रमहरू तय गर्नुभयो। यो पिरियडमा मैले भन्न खोजेँ, यो पिरियडमा अब त फागुन 21 गते चुनाव पनि तोकिया छ क्यारे, यहाँहरू पनि हामी चुनावमा जान्छौँ, लोकतन्त्र मान्छौँ भनिरहनु भएको छ। भोलि यो युवा सङ्घले गरेका कार्यक्रम र अस्ति सिमरामा भयो होइन, विभिन्न ठाउँमा अवरोध पनि सिर्जना भयो, यो धनगढीमै भयो, यसले गर्दा कतै कोही कतै मतदान गर्ने मतदाताहरूले अब एमालेलाई भोट नदिने अर्थात् त्यो परिस्थिति सिर्जना भएको, यो बेला यो युवा सङ्घले नगर्नुपर्ने कार्यक्रम गर्यो भने कहीँ कतै भान भएको छैन?
यता दुईटा पार्टमा हेरौँ। जस्तै हामी भोटको राजनीतिलाई प्रायोरिटी दिएर सोच्थ्यौँ भनेपछि तपाईँको प्रश्न सान्दर्भिक छ। अब तपाईँले अर्को पनि प्रश्न के गर्न सक्नुहुन्छ भनेपछि त्यसै पोलिटिकल पार्टीले भोट बिना राजनीति गर्छ त? अवश्य पनि गर्दैन। तर यो अवस्था त्यो होइन, अवस्था फरक हो। यो अवस्था एउटा राजनीतिक सङ्गठनले अथवा राजनीतिक पार्टीले चाहिँ सधैँ भोटका लागि मात्र राजनीति गर्दैन, अवस्था हेर्छ। आजको अवस्था के थियो भन्दाखेरि एकदम स्पष्ट हुनुपर्छ। यसमा चाहिँ लोकतन्त्र ढल्या छ। यो सरकार जसरी बन्यो त्यो संविधान त बन्यो त। प्रश्न त यति धेरै चाङ छन् प्रश्नका, प्रश्नै प्रश्न हेर्ने हो र त्यसको एन्सर पनि चाङै चाङै होला। तर यसको सामान्य हेरौँ न, यो जेनजीको सरकार हो त? काठमाडौँका प्रत्येक बिल्डिङहरूमा प्रत्येक स्तूपामा बसेर चाहिँ प्लानिङ भएको होइन, भएको हो नि, त्यो पनि मान्नु पर्यो नि त। आज जेनजीहरू सडकमा हेर्नुहोस् त, लतारिँदैछन्, लतारिँदैछन्। त्यसैले एउटा भ्रमबाट के मुक्त हौँ भन्दाखेरि यो सरकार जेनजीको हो अथवा नेपाली जनताको भन्ने कुराबाट पहिलो भ्रम मुक्त हुनुपर्छ सबैले। चुनाव यसको म्यान्डेट हो, चुनाव नै म्यान्डेट हो। आज चुनाव हुने सूचना तपाईँले देख्नुहुन्छ, कुलमान घिसिङले आफ्नो कार्यकक्षमा बोलाएर जेनजीहरूलाई चाहिँ आन्दोलन गर भनेर उस्काउँछ। हामीसँग जेनजीहरू आउँछन्, जेनजीहरू आएर दाइ 50वटा बाइक पठाइदिनु पर्यो, पैसा दिनु पर्यो भन्छ। अनि कसले पठाएको हुन्छ? त्यो कुलमानले पठाएको हुन्छ। भनेपछि यो सरकार चुनाव गर्छ भनेर मैले पत्याइदिनु पर्ने यो यदि हाँस्यास्पद कुरा होइन र नेपालको लागि यो भनेको। त्यसले यो भ्रमबाट मुक्त भएर हाम्रो स्पष्ट छ, हामीले इनर्जाइज गर्नुपर्छ नेपालीहरूलाई। आज लोकतन्त्रमा बोल्न सक्ने कोही बोलिरहेको थियो? बोल्यो, हामीले बोल्यौँ त, प्रत्येक 7वटा प्रदेशमा गएर बोल्यो। हामीले थ्रेट थिएन र, हामीले मार्छु भनेको छैन र। हामीलाई त नेपाली जेनजीहरूले के यो जेनजीभन्दा बढी उग्र हामी थियौँ 62-63 को आन्दोलनमा सर, योभन्दा बढी अराजक थियौँ हामी। 18 चोटि विनेशा जेल गयो शैक्षिक आन्दोलनमा। त्यसले अराजकता यो म मान्दैन। अराजकता को भन्दाखेरि तिनीहरूलाई म्यानिपुलेट गर्ने मान्छे अराजक हो। आज यो सरकार जेनजीले चलाएको छ, आज इन्डियाबाट चलाएको छैन, आज युरोपियनहरूले चलाएको छैन, आज प्रत्येक मान्छेको इन्फर्मेसन छैन काठमाडौँका होटेलहरूमा। भनेपछि
भदौ 23 भन्दा अगाडि त तपाईँहरूकै सरकार थियो,
यस त्यो गलत गर्यो, सकेन भन्दैछु नि त, हामीले सकेन। हामीले कहाँनिर यस हो त्यो कसैले पनि नगर्ने त्यसो भयो भनेपछि को आइदिन्छ?
अब कसरी सक्यो? त्यति बेला सकेन, अब कसरी सक्यो?
भगवान् आउनुहुन्छ यहाँ, शिवजी आउनुहुन्छ टपलक्क, को आइदिने त? गर्ने हामीले त होला, हामी गर्दैछौँ नि त।
तपाईँहरूकोमा पनि पुरानै फेरि उही मान्छे उही पार्टी भयो भने तपाईँकोमा पनि त्यो पुस्तान्तरण भएको छैन जस्तो कुरा पनि आएको छ, त्यसमा चाहिँ के हो?
हो, त्यस्तो छैन, हो त्यस्तो हुनु हुँदैन। आज त्यो प्रत्येक पार्टीमा छ, त्यो समाजको प्रत्येक पार्टीहरूमा, प्रत्येक समाजको प्रत्येक आयामहरूमा पुस्तान्तरण छँदै छैन। यो आजको समस्या हो र सयौं वर्षको समस्या हो यो भनेको चाहिँ।
नेकपा एमालेमा अब हुन्छ?
नेकपा एमाले मात्र होइन, हुनुपर्छ, हामी लाग्छौँ त्यसको लागि।
अब हुन्छ कि हुँदैन?
जस्तै फर इक्जाम्पल हामीले अस्ति केन्द्रीय कमिटीको बैठकमा प्रश्न उठायौँ पार्टीको, हामीले चाहिँ लिखितमा पनि के दियो भन्दाखेरि तपाईँहरूले के नयाँ ल्याउनु भयो त? केही पनि ल्याएको छैन, यो कुरा स्पष्ट छ। तर यति मात्र हो कि जस्तै तपाईँले प्रश्न अझ मलाई चाहिँ पेचिलो गर्नु पर्यो, केपी शर्मा ओलीलाई किन बनाउने भन्नु। आज रिलेटिभली हेर्नु पर्यो नि। आज नेकपा एमाले भित्र केपी ओलीको त्यो पोलिटिकल स्ट्यान्डर्ड र उसले गरेका कामहरू र इन्टरनेसनल एरिनामा गएर उसले बोल्न सक्ने ल्याकत राख्ने चिजहरू र अरूसँग तुलना गर्न सकिन्छ त? त्यो पनि त हेर्नु। केपी ओलीको पालामा केही पनि भएन। आज जुन एनपिएल हुँदैछ त्यत्रो स्टुडियममा चाहिँ मान्छेहरू चाहिँ बसेर हेर्दैछन्, मैले बोल्नुपर्छ भनेपछि केही पनि नभए हो, केही पनि भएन भनेर मिडिया ट्रायल भएन यो देशमा। तपाईँहरू मिडियाकर्मी भएन ल भन्नु त, मिडिया ट्रायल सँगैसँगै चलेको यो देशमा त्यति बेला भयङ्करै राम्रो भयो भने पनि म भन्न चाहँदैन। करप्सन एकदमै नै हाई थियो। मैले फिल गरेँ, म राष्ट्रिय युवा सङ्घको उपाध्यक्ष, मैले फिल गरेको छु करप्सन। म पनि त व्यवसाय गर्छु नि, इन्जिनियरिङ कन्सल्टेन्सी चलाउँछु म। मैले पनि काम गर्दाखेरि कति मसँग पैसा मागेका छन्, मागे नै हुँ, तर हामीले दिएनौँ कहिले पनि। यही प्रदेशमा धेरै साथीहरूलाई थाहा होला, नेताहरूको प्रत्येक अफिसमा के अरे क्याबिनमा गएर चाहिँ थर्काओ हामीले। तर के भयो भन्दाखेरि मिडिया ट्रायल भयो, यही मिडिया युज भएन त्यही नेताहरूको नाममा। त्यसैले म मिडियालाई अझ पनि आग्रह गर्न चाहन्छु, हामीले जो गल्ती गरे नै हो, पूर्ण गल्ती म स्वीकार्दैन, आंशिक गल्ती गरे नै हो। अब पनि पार्टीहरू सक्षम भनेपछि चाहिँ यही समाज बदलिँदैन, यो कुरामा हामी स्पष्ट छौँ। र योपालिको पार्टीको महाधिवेशनमा हामीले हाम्रो पुस्ताको प्रतिनिधित्व मागेका छौँ, पार्टीले दिन्छ दिँदैन हेर्दैछौँ। तर अहिलेसम्मको जुन डेलिगेट्स जाने कुरा छ, प्रतिनिधि जाने कुरामा चाहिँ विशेष प्राथमिकता दिएको छ। एउटा क्षेत्रबाट एउटा युवा अनिवार्य भनेको छ। त्यसैले हामी अलिकति सकारात्मक पनि छौँ, टोटली नकारात्मक पनि छैन।
मेरो अन्तिम प्रश्न यहाँलाई, यो जुन बाधा 23 र 24 गते घटना घट्यो त्यो बेला यहाँकै पार्टीको श्रद्धेय नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। 23 गते जो 22-23 जना युवाहरूको किसिमले हत्या भयो भन्ने एउटा आरोप पनि छ होइन, त्यो हत्या भयो नि, त्यसमा चाहिँ त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुन् कि होइनन्? र अहिले जुन छानबिन समितिले छानबिनको लागि उहाँहरूलाई बयान दिन बोलाइरहेछ नि, यसमा उहाँहरू हामी जाँदैनौँ भन्नु भएको छ, यसमा जानुपर्छ कि पर्दैन? तपाईँ एज अ एउटा युवा भएर युवाको लिडर पनि हो तपाईँले होइन, जुन जेनजी भनेको छ उहाँहरूको पनि तपाईँ लिडर हो नि त।
अफकोर्स सर, मैले अघि भने यो 24 र 23 र 24 गतेको इन्सिडेन्टलाई दुईटा पार्टमा हेर्नुपर्छ।
हस्,
इन्टरनल ग्रिभेन्सेस के थियो, एक्सटर्नल ग्रिभेन्सेस के थियो। म यसको हिसाबमा भन्छु, एउटा हस्पिटलको मालिक छ, डक्टरले अपरेसनमा मिस्टेक गर्यो, मान्छेको मृत्यु भयो भनेपछि त्यो हस्पिटल जलाइदिने, त्यो मालिकलाई त्यो तैँले छोडिदे, यो अब तेरो यो प्रोपर्टी नै होइन भनेर भन्न मिल्छ कि मिल्दैन? सिम्पल एउटा इक्जाम्पलमा भन्दैछु। आज त्यो बाहिरी जसले म्यानिपुलेट गरेर चाहिँ यहाँ चाहिँ बाघ छ है, यो जङ्गलभन्दा यो क्रस नगर, यहाँ बाघले खान्छ भनेर चाहिँ एउटा ब्यारिकेड बनाइएको छ, त्यहाँभन्दा उता लगेर छोडिदिन्छ र त्यहाँनिर चाहिँ बाघले खान्छ। अनि के भनिन्छ भन्दाखेरि चाहिँ ए बाघले खायो, त्यस्तोमा चाहिँ पुरै अब है पुरै त्यहाँ त त्यो वनपाले नै थिएन अथवा के थिएन भनेर त्यस्तो टाइपको नेरेटिभ क्रिएट गरिदिनु हुँदैन। सरकारले पहिले नै क्रिएट गरेको छ नि, बिना हामीले युवा सङ्घले कहिले आन्दोलन गरेन र आज के आन्दोलन, कति आन्दोलन गऱ्यौँ हामीले कहिले पनि ब्यारिकेड हामीले रोक प्रयास गऱ्यौँ, तर हामी के कन्सियसली हामी हल्लाउँथ्यौँ कि होइन, त्योभन्दा पारि जानु हुँदैन है, त्यो भनेको हाम्रो इथिक्सले दिँदैन है, एउटा राज्यले यतिसम्म दिएको छ है भन्ने थियो हामीले चाहिँ। भन्नाले त्यहाँ कसरी पुग्यो भन्ने इम्पोर्टेन्ट कुरा होला नि त, कसले त्यसमा पुर्याउन प्रोत्साहन गर्यो भन्ने कुरा पनि त इम्पोर्टेन्ट होला नि त। त्यसैले यो एक्सटर्नल, हामी इन्टरनल ग्रिभेन्सेसमा मात्र हामी ध्यान दिइरहेछौँ। एक्सटर्नल कारकहरू के थिए, एक्सटर्नल ग्रिभेन्सेसहरू के थिए, जबसम्म यो कुरा आम जनसमुदायमा आउँदैन तबसम्म यस्ता भ्रमका स्थितिहरू छरिरहेका छन्। अब as a leader, as a चाहिँ घरको मुरी जसो उसले चाहिँ त्यो कुराको अथवा त्यो अघि मैले तपाईँलाई इक्जाम्पल दिए जस्तै त्यो हस्पिटलको मालिकले लिनुपर्छ कि पर्दैन, इथिकली लिनुपर्छ नि। त्यसले त घर छोड्यो नि, घर हस्पिटल छोड्यो नि, त्यसले त सरकार छोड्यो नि, हामीले छोड्या त हो नि। त्यसमा चाहिँ 23, सिरियसली 23 गतेको 3:30 बजीसम्म म त्यहीँ छु कि 9 जना को शहादत प्राप्त हुँदाखेरि गोली लाग्दासम्म पनि केपी ओलीलाई थाहा थिएन। त्यहीबाट फोन गर्नुभयो केपी ओलीले, कसलाई? गृहमन्त्री। गृहमन्त्रीले एकछिनपछि म सबै इन्फर्मेसन दिन्छु भन्नुभयो। त्यसपछि केपी ओलीले आत्तिनु भयो, उहाँले फोन गर्नुभयो, कसले गरायो, कसले भने हो, यताउति भनेर। म त्यसको साक्षी छु भनेपछि म चाहिँ के मान्दैन, म साक्षी हो यो घटनाको। म चाहिँ के मान्दैन भन्दाखेरि चाहिँ केपी ओलीले as a leader, as a head of the state मान्नुपर्छ त्यो कुरा। इथिकल्ली उहाँले चाहिँ राजीनामा दिनुपर्थ्यो, हामीले तपाईँले दिनुहोस् पनि भने हो त्यहीँ गएर। तर केपी ओलीले नै मार्न लगायो। आज त्यो पुरै त्यो सामाजिक सञ्जालमा पुरै दानवीकरण गरेर केपी ओलीलाई पुरै त्यो भ्याम्पायरको त्यो रगतै रगत बनाइदिएर चाहिँ जसरी प्रेजेन्स गर्न खोजेको, अनि त्यो के हो त?
हिजो हामीले भने होइन सामाजिक सङ्घलाई नियमन गर्नुपर्छ भने होइन, आज त्यो सामाजिक सङ्घ नियमन गर्नुपर्छ भनेर त्यही अहिलेका गृहमन्त्री आत्तिया छन्। भनेपछि अब कुराहरू क्लियर हुँदै जान्छ। हामी इथिकल्ली हामीले त्यो घटना घट्यो, केपी ओलीले चाहिँ राजीनामा दिनुभयो, त्यही नै ठुलो कुरा हो, त्यो उहाँले गर्नु पनि पर्थ्यो। र अर्को युवा सङ्घले पनि हामीले चाहिँ मैले अघि पनि भने हामीले हाम्रो आन्दोलनप्रतिको निष्ठा गुमाएको कारणले गर्दाखेरि पनि यो घटना घट्या हो, हामीलाई रिभाइभ गर्यो। अब के भनिदिनु पर्यो, एक्कासी कोही एउटा नयाँ शक्ति आएर भगवान्ले प्रकट गरिदिनुहुन्छ र यो देशी समाजै पुरै परिवर्तन हुनुपर्छ भन्ने पनि हामी छोड्न तयार छौँ। तर राष्ट्रिय सङ्घ क्लियर छ, त्यस्तो कुनै शक्ति दैविक शक्ति छैन, केवल साइन्स छ, केवल भौतिकता छ, भावनाहरू छन्, त्यहीबाट चल्छ। समाजका सूक्ष्म लाइन कसरी तोड्छ, समाजको प्रेमको सूक्ष्म लाइन तोड्यो भने घृणामा जान्छ, त्यो लाइन हामी तोड्न दिँदैनौँ। समाजको धर्मको लाइन तोड्यो भनेपछि चाहिँ तपाईँको चाहिँ त्यो भनेको सम्प्रदायतिर जान्छ, हामी सम्प्रदाय पनि हुन दिँदैनौँ। यो कुरामा स्पष्ट छ। धन्यवाद।